नमस्ते दर्शकवृन्द, नमस्ते। म हुँ हजुरहरूकै मिनबहादुर थापा, क्यानाडा नेपाल 1985 युट्युब सञ्चालक। दर्शकवृन्द, आजको टपिक रहेको छ रवि लामिछाने कसरी बाघको पन्जाबाट उम्किन सफल भए भन्ने भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। केही सल्लाह सुझाव छ भनेपछि कमेन्टमा कमेन्ट गरिदिनुहोस् र त्यसबाट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई पनि सब्सक्राइब गरेर हौसला प्रदान गरिदिनुहोस् भन्दै दर्शकवृन्द आजको भिडियोतर्फ लागौँ। दर्शकवृन्द, लगभग 3 महिनादेखिको हट केक बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने अनन्त 84 दिनमा पोखराबाट हिरासत मुक्त भएका छन्। यानि सहकारी काण्डमा पक्रेर कस्टडीमा राखेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारको प्रतिशोधले गर्दाखेरि सम्पत्ति शुद्धिकरण मुद्दा समेत डामाएर 10 वर्ष जेलमा कुहियाउने षड्यन्त्रको साथ अहिले नेपालकै कान्छा न्यायाधीश स्वतन्त्र न्याय प्रणालीबाट स्वच्छ छविमा पास भएका कान्छा न्यायाधीश नीतिश राई पोखराको न्यायाधीशले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 65 लाख धरौटीमा छोड्ने निर्णय गरेसँगै 84 दिनपछि पोखरा अदालतको कान्छो न्यायाधीश नीतिश राईको इजलासले रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्ने निर्णय गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका र राष्ट्रिय स्वतन्त्र पार्टीमा झुकाव राख्ने नेपाली जनताहरूलाई अहिले रातबाट दिउँसो भएको छ। दर्शकवृन्द, जति रवि लामिछाने 84 दिन हिरासतमा रहेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीमा झुकाव राख्ने मान्छेलाई कहिल्यै पनि गिस भएन। राति 24 घन्टा अँध्यारो अँध्यारो अँध्यारोमा बित्यो। यानि कि हिजो फाइनल्ली दिनमा आएर परिणत भयो। यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने अहिले नै सबै काण्डबाट मुक्त भएका होइनन् र रवि लामिछानेलाई केही न केही दालमा काला हे भन्दै 65 लाख धरौटीमा रिहा गर्न अनुमति दिए र यानि कि यो एक खुसीको क्षण पनि हो। तर रवि लामिछानेलाई यानि कि पोखरा अदालत कान्छा न्यायाधीशको समूहले न्याय दिए तापनि तर अझै पनि 4वटा ठाउँमा बाँकी छ। दर्शकवृन्द, रवि लामिछाने आफैले भनिसकेका छन् सन्डेको दिनमा काठमाडौँ अदालतमा फेरि जाँदैछन्। यदि काठमाडौँ अदालतले पनि न्याय दियो भने अर्को 3 ठाउँमा त जानै बाँकी छ। दर्शकवृन्द, पोखरामा न्यायाधीश कान्छा न्यायाधीश नीतिश राई थिए, स्वच्छ प्रतिस्पर्धाबाट आएका न्यायाधीश। त्यसै कारणले रवि लामिछानेलाई जेलमा नपठाइकन बाहिरै बसेर अनुसन्धान गर्दा ठिक हुने भन्ने सबै डकुमेन्टले प्रमाणित गरे लगत्तै कान्छा न्यायाधीश नीतिश राईले 65 लाखमा धरौटीमा छोडे। तर किनकि ऊ भनेको एउटा स्वतन्त्र व्यक्ति थिए, कुनै पनि पार्टीको झोलेको कोटाबाट नआएको र स्वतन्त्र व्यक्ति हुनाले स्वतन्त्र निर्णय गरिदिए। तर अब काठमाडौँमा आइतबार सबै पार्टीका झोले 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 न्यायाधीशभन्दा अरू केही पनि छैन। आशा गरौँ काठमाडौँबाट पनि सुखदको दिन नै आउनेछ र त्यस पछाडि आउने दिनहरूमा अर्को 3 ठाउँमा पनि राम्रो नै हुनेछ भन्ने आशा गरौँ। दर्शकवृन्द, यसैको कुरा गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि गुटले झ्याङ्गिएर माथिबाट तल चुर्लुममा डुबिसकेका छन्। यानि कि पार्टी चलाएको 2 वर्ष नभइकन गुटले झ्याङ्गिएको राष्ट्रिय स्वतन्त्र पार्टी के हामी जनताले अब यो पार्टी पनि राम्रै छ भने सोच्नुपर्ने होइन दर्शकवृन्द, होइन।
जुन त्यहाँ पार्टी गुट नचलिकन नझ्याङ्गिकन राम्रैसँग चलेको थियो भनेपछि हामीले राम्रै सोच्न मिल्थ्यो। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट गुट झ्याङ्गिएको कारणले यो पार्टीले नै खासै गर्छ भन्ने आशा चाहिँ त्यस्तो धेरै छैन, तैपनि अलिअलि अझै पनि छ दर्शकबिन। गुट यानि कि जब रवि लामिछाने हिरासतमा हुँदाखेरि त्यस पछाडि ऊ कार्यवाहक उपसभापति डिपी अर्याललाई दिए र हरेक न्युजमा हामीले सुनेकै विषय हो र हामीले थाहा नै हो, त्यहाँ दुईटा गुट बन्यो, एउटा बन्यो स्वर्णिम वाग्लेको र अर्को बन्यो डिपी अर्यालको। यानि कि डिपी अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको दाहिने हातै मानिन्छ। तर स्वर्णिम वाग्लेले के गरे, अर्को गुट खतरा, अर्को गुट बनाए। यानि कि स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको मान्नुहोस् या नमान्नुहोस् या मलाई कराउनुहोस् या गाली गराउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको स्वर्णिम वाग्ले एउटा भाइरस नै बन्दैछ र बन्नेवाला छ। तर कुनै दिनमा मैले नै स्वर्णिम वाग्लेको राम्रो मान्छे भनेर भिडियो बनाएको थिएँ, तर मैले सबै बुझबुझारत गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको भाइरसमा परिणत भएको व्यक्ति हो स्वर्णिम वाग्ले। किनकि काङ्ग्रेसबाट आएको स्वर्णिम वाग्ले हो, भित्री मनासाए स्वर्णिम वाग्लेको काङ्ग्रेसमै झुकाव छ। तपाईँहरूले जे भन्नुहोस् जस्तो भन्नुहोस्, स्वर्णिम वाग्लेको भित्री झुकाव काङ्ग्रेसमा छ र हल्का फुल्का स्वर्णिम वाग्ले अझै पनि काङ्ग्रेसबाटै परिचालित छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव जिते तापनि स्वर्णिम वाग्लेको झुकाव काङ्ग्रेसतिर छ र जसरी हुन्छ रवि लामिछानेलाई गिराएर स्वर्णिम वाग्लेलाई टुप्पोमा पुग्नुपर्ने छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्नु छ। त्यसै कारणले दर्शकवृन्द, खासै स्वर्णिम वाग्लेलाई विश्वास गर्न अवस्था देखिएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा। होला हजुरहरू स्वर्णिम वाग्लेको फ्यान हुनुहुन्छ होला, कुनै दिन म पनि थिएँ, अहिले पनि हो, तर जे मैले देखेँ जे मैले सुनेँ त्यही मैले भनिदिएको छु। त्यसै कारणले दर्शकवृन्द, हामी अलिकति विचार गर्नुपर्ने हुन्छ। र अहिले आएर जुन कान्छा न्यायाधीश नीतिश राईले 65 लाखमा छोड्ने निर्णय गरे लगत्तै काठमाडौँमा एउटा भाइरस छ नि दर्शकवृन्द, भाइरस युवराज सफल। युवराज सफलले फेरि न्याय परिषदमा गएर मुद्दा हालिसकेका छन्। मुद्दा अब के हुन्छ र नीतिश राईको बारेमा नीतिश राईले राम्रो गरेको छैन, निर्णय गरेको छैन भनेपछि नीतिश राईले नै कारवाही हुने गरेर युवराज सफलले मुद्दा हालेको छन्। दर्शकवृन्द, युवराज सफल को हुन् सायद हजुरहरूलाई थाहा छैन, यो स्वतन्त्र भन्नु होइन, युवराज सफल परिचालित व्यक्ति हुन् माओवादीबाट। र माओवादीका प्रचण्डजी सरकारमा हुँदाखेरि एउटा कुरो बोल्नुहुन्छ र सरकार बाहिर गएपछि अर्को कुरो गर्नुहुन्छ। केही दिन अगाडि मात्रै चितवनमा गएर जनतालाई प्रभावित पार्नको लागि नेपाली काङ्ग्रेस र एमाले कुनै पनि ठुलो मुद्दा नपाएर रवि लामिछानेलाई उल्कै ठुलो मुद्दा पाइयो, एकदम राम्रो काम गर्यो भनेर जेल कोच्न लागेको छन् भनेर सुनाएको थियो। किनकि त्यो जनताको हुटहुटी बटुल्नु पर्ने थियो। दर्शकवृन्द, जुन नेपालमा नेकपा एमाले, नेकपा माओवादी र काङ्ग्रेस यी तीन पार्टी भित्रभित्रै मिलेका छन्। बाहिर तछाड मछाड गरे पनि भित्रभित्रै त यति खाने, म यति खाने, म यो बेच्ने, त यो बेच्ने भनेर मिलेका छन्। र जो सरकारमा हुन्छ लुपुक्क हुन्छ, सरकार बाहिर गएपछि अलिअलि हल्का फुल्का बोलेको जस्तो गर्छ। त्यसै कारण युवराज सफल हुन् माओवादीका व्यक्ति। किनकि जस्तै हेर्नुहोस् नि, पुष्पकमल दाहाल, प्रचण्ड, अब त्यहाँ अर्को छ प्रकाण्ड, हरकाण्ड, लर्काण्ड, नामले नै थाहा हुन्छ नि युवराज सफल, पछाडिको नाम जोडिएको छ सफल। कि सफल हो? होइन दर्शकबिन, होइन, यो एउटा भाइरस हो। यही माओवादी काङ्ग्रेस एमाले मिलाएर सबै गरेर युवराज सफललाई न्याय परिषदमा मुद्दा हाल्न लागेको, किनकि नेपालकै कान्छो न्यायाधीश नीतिश राई कुनै पनि मान्छेको प्रभावित नभइकन, कुनै पनि पार्टीबाट प्रभावित नभइकन 65 लाखमा रवि लामिछानेलाई रिहा गर्ने निर्णय गरे बापत र नीतिश राईले पनि अब केही कारवाही भोग्नुपर्छ भन्दै यी तीनजनाको सल्लाह भएर भित्रभित्र मुद्दा हाल्न लागेका हुन्। दर्शकवृन्द, आशा गरौँ राम्रै निर्णय आउँछ आइतबार। त्यस पछाडि फेरि अर्को तिनवटा ठाउँमा जाँदा पनि राम्रै निर्णय आउँछ, आशा गरौँ, भरोसा गरौँ। तर दर्शकवृन्द, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी जस्तै पार्टी चाहिँ भइसकेको छैन। म ग्यारेन्टीको साथ भन्छु कि स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तै तिनवटा पार्टी जस्तै डामाडोल बिग्रेर भ्रष्टाचारी चाहिँ भइसकेको छैन। अझै पनि हामी जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट केही आशा छ। सबैभन्दा आशा अहिले तीन पार्टीभन्दा त्यो तिनवटा पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीकै पार्टीबाट आशा छ। आशा नभएको भए किन नेपाली जनताहरू यसरी उर्लिन्छन्, किन यसरी जनताहरू कुर्लिन्छन्, आफ्नो टाउको फुटाएर आफ्नो हात भाँचेर? किनकि हामीलाई विश्वास छ, आशा छ, त्यसैले केही गर्छ कि भनेर आफ्नो ज्यान दिन तयार भएको हुन्। त्यसै कारणले रवि लामिछाने 84 दिनमा हिरासत मुक्त भए। सायद यो दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो सुख समाचार हुन सक्छ। 2084मा अब छिट्टै चुनाव आउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी सायद टपमा पुग्नेवाला छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नै नेपाललाई लिड गर्ने छ। जब यदि रवि लामिछाने अब आउने तिनवटा अदालतबाट सफाई पाए भने त सिद्धियो दर्शकवृन्द। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी भन्ने यी तिनवटा पार्टीहरू लगभग सकियो भन्दा हुन्छ। यदि रविले न्याय पाएनन्, जेलमा कोचिए भने त त्यस पछाडि अर्को विषयतिर बाटो मोडेला, नत्र भनेपछि यदि रवि बाघ बनेर तिनटै जेलबाट, तिनटै अदालतबाट सफाई पाएर निस्के भने 2084 फाँड्यो दर्शकवृन्द, फाँड्यो दर्शकवृन्द, फाँड्यो भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। दर्शकवृन्द, हस् त अहिलेको लागि बिदा लिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते।